यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसीह दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ लाइफ न्युज। म हुँ जेरम। लाइफ न्युज च्यानलमा तपाईँहरूले विभिन्न व्यक्तिहरूको जसले चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ, उहाँहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई कसरी पाउनुभयो र अहिले जीवनयापन कस्तो गर्दै हुनुहुन्छ, यो सबै जानकारी तपाईँहरूलाई सुसमाचारको हेतुले यो च्यानल चाहिँ स्थापना गरिएको हो र तपाईँहरूले यस्ता व्यक्तित्वहरूको चाहिँ इन्टरभ्यू हेर्न पाउनुभएको छ र कतिजनाले सब्सक्राइब र सेयर पनि गरिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। जतिजनाले गर्नुभएको छैन तुरुन्तै सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त आउनुहोस्, आजको पनि जीवन गवाही कार्यक्रम सुरु गरौँ। आज पनि एकजना व्यक्तित्व हाम्रो सामु हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। दाजु, लाइफ न्युज च्यानलमा यहाँलाई स्वागत गर्दछु।
हस्, धन्यवाद। सबैजनालाई मेरो जय मसीह अभिवादन छ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम लाजर हितैषी हो।
हजुर।
म यो नाम भन्न मन पराउँछु। खासै भन्दा मलाई धेरैजनाले त रामप्रसाद शर्मा भनेर चिन्नुहुन्छ नै। म अहिले नयाँ गाउँ चर्च पोखरा 15मा त्यहाँ चर्चको सदस्य हुँ र मेरो जन्मथलो त राप्ती अञ्चल सल्यानमा हो। पारिवारिक रूपमा अहिले पोखरामा छौँ।
पोखरामा बस्नुहुन्छ, नयाँ गाउँ चर्चमा चाहिँ जानुहुन्छ तपाईँ होइन?
हजुर हजुर, नयाँ गाउँ चर्चमा। हजुर
चर्चमा हजुर एल्डर हुनुहुन्छ होइन?
हजुर, चर्चको एल्डरको रूपमा।
हजुर, यो एल्डर पदसम्म आउने बेलासम्म चाहिँ निकै लामो समय बिताउनु भयो होला येशू ख्रीष्टमा। कति वर्ष अगाडि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो?
धन्यवाद। यो मेरो जीवनको एउटा गवाही भन्ने मौका पाएँ। यो आफैले पनि आशिष भएको अनुभव लाग्छ मलाई बताउँदाखेरि। 2048 सालमा मैले बाइबल पत्राचार गर्ने मौका पाएँ। हुन त 1-1.5 वर्ष अगाडिदेखि होला गरेको, एउटा खासै त्यो विचारले ध्येयले गरेको त थिएन। पछि 48 सालमा मैले त्यसलाई एउटा उसमा वास्तविक रूपमा बुझ्ने सिक्ने मौका पाएँ र पत्राचारलाई अलि औपचारिकता दिएर गर्ने मौका पाएँ।
कोसँग पत्रचार गर्नुभयो?
यो नेपाल सुसमाचार प्रचार केन्द्र पोखराबाट थियो।
ए हजुर,
त्यहाँबाट पत्र जान्थ्यो मेरो गाउँमा सल्यानमै।
सल्यानमा।
हजुर, हुलाकबाट मैले एउटा वास्तविकताको एक झलक भन्ने सानो पुस्तिका पाएँ र त्यसमा भएको ठेगाना, त्यो पुस्तिका पनि मेरो अर्को साथीबाट मैले एक हिसाबले जबरजस्ती लिएर गएको, उसको इच्छा उसको थिएन दिनलाई, मैले पढ्छु हेर्छु भनेर जबरजस्ती लिएर गएँ। त्यसको पछाडि ठेगाना थियो नेपाल सुसमाचार प्रचार केन्द्र पोस्ट बक्स नम्बर 79 पोखरा भनेर लेखेको थियो। अनि त्यसमा तपाईँले अझै चाहना इच्छा छ भने पठाउनु होला, हामी आनन्दित जीवनको बाटो पठाइदिनेछौँ लेखेको थियो। त्यो पठाइदिनेछौँ भनेपछि त हुरुक्क हुने हो, गाउँमा त्यो चिठीपत्रको ऊ थिएन। अनि लेखेर पठाएँ। साँच्चीकै नै 1-2 महिनाभित्रमा मैले आनन्दित जीवनको बाटो पाएँ, रिप्लाई त्यो पुस्तिका पाएँ।
रिप्लाई पाउनु।
अनि त्यो पढ्दै पढ्दै गर्दा मैले त्यो बुझ्ने मौका पाएँ। त्यो बुझ्दै गर्दा त मैले यसुलाई मानेको त थिएन, तर पढ्ने लेख्ने उत्तर पठाउने होइन, येशू ख्रीष्ट को हुनुहुन्छ भन्दा प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भने त लेख्थेँ, उत्तर त दिनु पऱ्यो, पढेको त्यो बुकमा छ।
हजुर हजुर
तर मेरो हृदयमा त येशू हुनुहुन्थेन, दिमागमा त थियो पढेको कारणले। अनि त्यो पढिसकेपछि म गाउँमै सरकारी स्तरमा प्राइमरी स्तरको हेडमास्टरकै सेवा गर्थेँ, काम गर्थेँ। अनि म लामो बिदा हुँदा पोखरामा आएँ। पोखरामा जहाँ मेरो ठेगाना त्यो चिनेको ठेगाना थियो नेपाल सुसमाचार प्रचार केन्द्र, त्यो खोज्दै पोखरामा आएँ।
ए
अनि त्यहाँ पत्राचार गर्ने व्यक्तिहरूलाई भेटाएँ। अनि त्यसपछि उहाँहरूले मलाई स्वागत गर्नुभयो, पत्र गरेर पठाइराखेको व्यक्ति यहीँ आइपुग्यो भनेर खुसी हुनुभयो।
अनि हजुर
मलाई थाहा थिएन, उहाँले प्रभुलाई धन्यवाद दिनुभयो, रमाउनु भयो, धेरैजना साथीहरू थिए कि। अनि अचम्म लाग्यो, के गरेको होइन, पूजाआजा त आफूले पनि गरिन्थ्यो गाउँमा त, तर यस्तो किसिमको स्वागत सत्कार एउटा धन्यवाद दिने काम त हुन्थेन।
हजुर,
अचम्म लाग्यो। अनि त्यहाँ साथीहरूले एकदम एकदम प्रेमिलो वातावरण पाइयो।
छुट्टै वातावरण पाउनुभयो तपाईँ।
अनि 2 दिन जस्तो म बसेँ पोखरामा।
हजुर,
अनि त्यसपछि फर्किनु पर्यो गाउँतिर।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
त्यति बेलामा 25 वर्ष पुरा भएको भर्खरको।
ए, पढाइ सक्नु भएको थियो?
मेरो पढाइ त सकिसकेको भन्नाले कलेजमा त पढ्ने अब प्राइभेट एक्जाम दिने काम हुन्थ्यो, रेगुलर थिएन।
ए हजुर,
गाउँमा टिचर भएको कारणले रेगुलर पढ्ने मौका पनि थिएन।
अनि पोखरामा ती व्यक्तित्वहरूसँग चाहिँ हजुरको अरू के के कुराकानी भयो, कति दिनसम्म चाहिँ उहाँहरूसँग सङ्गत भयो?
लगभग 2 दिन म बसेँ त्यो बेला।
हजुर।
बसेपछि धेरै राम्रो स्वागत उहाँले गर्नुभयो, बसियो। तर एउटा अचम्मको घटना भाइ के भन्न मन लाग्यो भने त्यो बेला हाम्रो मिन 50 बिदा भन्ने हुन्थ्यो, 45 दिन बिदा हुन्थ्यो जाडोको बेला गाउँमा, पहाडी भेगमा पर्छ सल्यान।
हजुर।
अनि अरू 4जना टिचरहरू र म गरेर सबैको तलबहरू बोकेर शिक्षा शाखाबाट तलब बुझेर म सोझै यता आएको थिएँ क्या।
ए,
मेरो झोलामा सबै टिचरहरूको पैसा थियो,
लगभग कति जति थियो?
लगभग त्यति बेलाको 60-70 हजार थियो त्यो बेला, आजभन्दा 25-26 वर्ष पहिलाको कुरो सबैजनाको।
अँ।
अनि त्यो बोकेर म हिँडेर भनौँ पोखरा आएँ, अब साथमा छ। अनि पोखरा आएँ, बसेँ। अनि त्यतिखेर क्याम्पस क्रुसेड फर क्राइस्ट भन्नेमा 1 महिनाको तालिम रहेछ क्या, सुरु भएर रहेछ, 1-2 दिन सुरु भएको यहाँ बागबजार चर्च बगरमा। अनि रेशमराज पौडेल, त्यसपछि अर्को धनुगिरी भन्ने नयाँ गाउँ चर्चकै अगुवाहरू, उहाँले भाइ तपाईँ नयाँ मान्छे, स्कुल पनि छुट्टी छ भन्नुभयो, तालिममा बस्नुहोस् न भन्नु। मलाई तालिम भने चाहिँ भत्ता पाउँथ्यो हेर्नुहोस्, गाउँमा उता टिचरहरू तालिममा गएपछि भत्ता पाउने, आज त बेसरी भत्ता पाइने भयो, के तालिम हो भने। 1 महिनाको तालिम छ तपाईँको, 45 दिन छुट्टी भन्नुभयो, अब 2-4 दिन बित्यो होला, तपाईँ भ्याउनुहुन्छ होला भाइ भन्नु। ओहो, 1 महिनाको तालिम मैले गरेँ भने त बेसरी भत्ता पाउँछु म त, बेसरी पैसा लिएर जान पाइने हो भन्ने मनस्थिति एउटा त्यो।
ओहो, तपाईँले चाहिँ पैसाको लोभ लोभ भयो।
किनभने पहिला पनि हामीले तालिम गर्दा भत्ता पाइन्थ्यो। यो टिचिङ मेथडको बारेमा हामीलाई नेपाल सरकारले उति बेलाको सरकारले तालिम दिन्थ्यो क्या टिचरहरूलाई।
हजुर।
त त्यहाँ पनि हामी घरबाट त्यो तालिम केन्द्रसम्मको कोषको भत्ता पाउँथ्यौँ, अनि तालिम अवधिभरिको भत्ता पाउँथ्यौँ, आफ्नो तलब त छँदैछ, एक्स्ट्रा हुन्थ्यो क्या, दिमाग त्यही थियो। त्यो कारणले अब यहाँबाट फर्केर जाँदा नि यत्रो तालिमको त केही न केही होला भन्ने मन भयो, तर हुन्छ भनेर म तालिममा गएँ। तर मसँग त्यो बाइबल थिएन, यहीँ आएर उहाँले गिफ्ट बाइबल दिनुभयो एउटा। पत्राचार गर्दा सानो सानो ट्र्याक्स त पाउँथेँ, त्यो नै सबै कुरा यथेष्ट थिएन। अनि तालिम गर्न म बागबजार चर्चमा क्याम्पस क्रुसेडको 1 महिना एनएलले भन्थ्यो भाइ, न्यू लाइफ आश्रम भनेर, त्यो तालिम गर्ने मौका पाएँ।
हजुर।
10 दिन 12 दिन त मेरो लागि त सङ्कष्ट भयो।
ए, किन?
बाइबलको पद पढ्ने भन्छ, कता हो कता भाइ, पुस्तकहरू बाइबलभित्र थुप्रै रहेछन्, कता हो कता। म त्यहाँ पढे लेखेको अलिकता देखेको मै थिएँ, फेरि त्यो लगभग 25-26 जना थियौँ हामी तालिम लिने, पढेको जस्तो व्यक्ति म थिएँ, तर कमजोर मै थिएँ। फेरि अरू भाइ बहिनीहरू अरू तालिममा आउनेहरू भर्खर चर्चबाट भनौँ चर्चबाट पठाइएका, तर पहिले प्रभुलाई पाएर बाइबल अध्ययन गरेका केही न केही अलिअलि होइन, मानौँ मत्तीको पुस्तक कहाँ छ भनेपछि फ्याट्टा भेट्न सक्ने थिए।
ए, धेरै थाहा भएका।
मेरो लागि त मेरो बाइबलमा छैन कि जस्तो लाग्थ्यो कि, खोज्दा नि भेट्दैन थिएँ। अनि 10-15 दिन मेरो सुरुवात त्यसरी बित्यो। त्यसपछिको 10-15 दिनमा राम्रो सिक्ने मौका पाएँ।
ए।
अनि लगभग लगभग 28-29 दिनको दिन तालिम सिद्धियो। अनि फर्केर म नयाँ गाउँमा आएँ। अनि बप्तिस्मा मागेँ मैले, मागेँ बप्तिस्मा।
ए।
त्यतिखेर मलाई रेशमराज पौडेल, दाउद मसिह हुनुहुन्थ्यो, अनि उहाँहरू मिलेर मलाई बप्तिस्मा दिनुभयो नयाँ गाउँदेखि अहिले तल खरे भन्ने ठाउँमा। अनि म बप्तिस्मा लिएर गाउँ फर्केँ। गाउँ फर्किँदाखेरि त विभिन्न किसिमका आरोप प्रत्यारोपहरू भइराखेको होइन, भाग्यो कहाँ गाउँ घरमै जानकारी हुने कुरो भएन, कसैलाई थाहा थिएन।
ए, भनेपछि हजुरले गाउँमा जानकारी नदिकन आउनुभएको रहेछ होइन? भएन।
अनि गाउँघरमा त यो क्रिस्चियन भन्ने भन्दा नि गाउँमा त यो त मुसल्टे भयो, मुसलमान भयो भन्ने थियो पनि।
ए, अँ। ए, मैले पोखरामा गएर यो यो गरेँ, यसरी बप्तिस्मा लिएँ पनि भन्नुभयो गएर?
त्यो बप्तिस्मा त बुझ्दैन थिए गाउँमा होइन।
ए।
म चाहिँ येशूलाई मान्ने मान्छे हो भनेर त भनेँ मैले, तर कसैले पनि मेरो लागि स्वीकार गरेन। अनि गएर फेरि टिचरमा केही दिन टिचर तालिम, टिचर पेसामै आफ्नो अब फेरि सुरु भयो, बिदा सिद्धियो, सुरु गरियो। त्यस बेला यस्तो यो मोबाइल फोन थिएन।
हजुर।
टेलिफोन गर्नु पऱ्यो भने टाढा सदरमुकाममा आभा गर्न पर्थ्यो। हाम्रो त्यहाँ सदरमुकाम सल्यान खलङ्गा भन्छ, त्यहाँ गएर आभा गर्नुपर्ने। अनि त्यो सन्देश कागजमा लेखेर दिनु पर्थ्यो, अक्षर गनेर पैसा लान्थ्यो, अक्षर अक्षरको टेलिग्राम।
ए, टेलिग्राम।
अनि त्यस्तै यता पोखराबाट एउटा टेलिग्राम गर्नुभएको रहेछ जोसुवा तिवारीले मलाई सल्यानमा, यहाँबाट पोखराबाट, किनभने एक महिनाको तालिम गर्दा उहाँले मलाई केही सिकाउनु भएको थियो यहाँ।
ए हजुर, यहाँबाट उहाँ गर्नुभएको रहेछ। हजुर।
अनि त्यो पछि 3 महिनाको क्याम्पस क्रुसेड फर क्राइस्टको 3 महिनाको तालिम खुलेको रहेछ। भाइ तपाईँ टिचर मान्छे, तपाईँको लागि तालिम खुलेको छ, आउनुहुन्छ भने स्वागत छ भन्ने टेलिग्राम पोखराबाट उहाँ
ए।
सल्यान पुग्यो।
सल्यान पुगेपछि पनि त्यो टेलिग्राम अफिसबाट भनौँ, आभा भन्छ त्यसलाई, आकाशवाणी आभाबाट हाम्रो घर जान पनि टाइम लाग्ने, 5-7 दिनै त्यो लिइदिएर जाने अब हलकराले। त्यो कागज पाउँदाखेरि अचम्म लाग्यो मलाई। 3 महिनासम्म म यहाँ तालिममा आयो भने त मेरो स्कुलको पेसा छ। अनि विचार गरेँ जे पर्छ पर्छ, गर्नुपर्छ, किनभने मैले 1 महिना तालिम भर्खरै सकेको थिएँ, जोस थियो कि
जस तपाईँले त्यो एक महिना तालिमले प्रभाव पार्यो, सकारात्मक राम्रो प्रभाव पार्यो।
पुरै म त त्यतिखेरै त्यति बेला यसलाई ग्रहण गर्ने तालिमको अवस्थामा त्यति तालिम सकेर बप्तिस्मा लिएँ, ग्रहण गरेपछि अनि त्यसले मलाई एउटा जोस थियो, सिकौँ सिकौँ नै भयो। तर कसरी गर्ने, म त नेपाल सरकारको थाई टिचर थियो होइन, अनि म पछि अरू टिचरहरू छन्, एउटा जिम्मेवारी छ। अनि मैले विचार गरेँ बेतलाई बिदा लिन्छु, आफ्नो बिदा सञ्चित बिदा कट्टी गर्छु, बाँकी पुग्दैन बेतलाई लान्छु।
ए
तर म त सञ्चित बिदा कट्टी गरेर बेतलाई बिदा लिएर 3 महिना बिताउँछु, तर विद्यार्थीलाई मेरो कोर्स के गर्ने होला भन्ने फेरि चिन्ता भयो।
ए
अनि मैले विचार गरेँ ल ठिक छ, कोर्स चाहिँ अब बरु तलब भत्ता म दिन्छु मेरो तर्फबाट, एउटा व्यक्ति म राख्छु भनेर म चाहिँ भाइमध्येमा माइला, मेरो दाजु एसएलसी पास हुनुहुन्थ्यो त्यो बेला।
ए
अनि अब एसएलसी पास हुन तलब राख्दा त आफूलाई पनि नियमले नदिने, आफ्नो पनि दाइ फेरि त दिनु पऱ्यो तलब, दाइलाई नै दिए हो, नदिने व्यवहार मिलाए भयो, भए पनि भए नभए पनि दाइलाई भन्ने विचारले मैले दाइलाई इच्छापत्र दिएर,
ए ओ हेड सरसँग कुरा गर्नुभयो?
हेड सर त आफै थियो, तर अरूहरूलाई त्यहाँ कन्भिन्स गरेर जिम्मा छोडेँ।
ए आफै हेड सरले।
म यहाँ 3 महिनाको तालिम NLGCTC भन्थ्यो, New Life Great Commission Training Center भन्ने, त्यो 3 महिनाको तालिमले मलाई परिपक्व बनायो।
एउटा कुरा मैले हजुरलाई बिचमा काटेर सोधेँ, जुन एक महिनाको तालिम लिनुभयो नि, जुन तपाईँको त्यो पैसा पाउने भत्ता पाउने आशा थियो नि, त्यो पाउनु भएन है?
हजुर हजुर हजुर, त्यो चाहिँ पाएन पाएन पाएन। बरु भाडा सल्यान जाने, भाडा सल्यानसम्मको होइन, हाम्रो यो पश्चिम क्षेत्रको मात्रै हो, नयाँ गाउँसम्मको भाडा दिन्छौँ। त्यति बेला बगरबाट नयाँ गाउँसम्म 10-12 रुपियाँ भाडा लाग्थ्यो, ट्याक्सीमा, ट्याक्सी चल्थ्यो, एकजनाको 4 रुपियाँ लिन्थ्यो रामबजारबाट महेन्द्र पुल, महेन्द्र पुलबाट अर्को चढेर बगर जानु पर्थ्यो, लगभग 10-12 रुपियाँको भाडा थियो।
हजुर। ए ए हजुर।
यति दिन्छौँ हामी, त्यो चाहिँ तपाईँको चर्चतिर जे गर्नुहुन्छ भन्नु होला, भाडा घर जाने भाडा माग्नु भन्नुभयो।
ए अँ
क्याम्पस मलाई सल्यानसम्मको पनि दिनु भएन। अनि त्यो मेरो त्यो भत्ता पाउने आशा त मरिसकेको थियो, मैले प्रभु पाएँ ठुलो कुरा भयो भन्ने मलाई त्यो जिज्ञासा बढ्दै गयो नि त।
ए
जुन सुरुको सोचाइ थियो त्यो त पल्टियो, ठ्याक्कै उल्टो हो। अनि 3 महिनाको तालिम जोसा अङ्कलसँगै रहेर, जोसुवा तिवारीसँग रहेर सिकेँ। सिकेपछि फर्केर गएँ फेरि गाउँमा।
के तालिम रहेछ त्यो, के को बारेमा
यो त बाइबल सम्बन्धीको हो, New Life Great Commission Training Center NLGT, basic level, advance level अनि मध्यम एडभान्स गरेर सबै गरेर त्यहाँ तिनै तहको पास्टरी सेवासम्मको थियो।
भन्नाले बेसिक लेभलको हो कि एडभान्स हो कि? ए ए
बेसिक नलेजदेखि लिएर येशू प्रभुको हुनुहुन्छ साधन सिकाएर अनि गहिरो थियोलोजी कुराहरू पनि थियो।
ए
अनि त्यो सकेँ, त्यो सकिसकेपछि त जानु पनि फेरि गाउँमा। गाउँमा जाँदा त्यति बेला मैले त्यो दिएको इच्छापत्र अनुसारको टिचर पनि स्वीकृति भएर हिँड्छ हेर्नुहोस्, पढाउने आउने जाने त गर्नुभएको दाइले है, विद्यार्थीलाई त घाटा भएन, तर त्यहाँको सञ्चालक समितिले शिक्षा शाखामा त्यो जिसिनीले स्वीकृत गर्दैनछन्, किनकि अब यो त धर्मै विरुद्ध गयो, यसलाई चाहिँ गर्नु हुँदैन, यसले भनेअनुसार हुनु हुँदैन, विभिन्न किसिमको आरोप सँगसँगै त्यो कुरो चाहिँ हाइड भयो।
ए हो ए ए
अनि म गएँ अनि आफ्नो काममा लागेँ, तुरुन्तै सरुवा गरियो सर त्यहीँ जिल्लाभित्रै, अलि घर पाएको थियो भने अलि टाढा, अब उतै डेरा गरेर बस्नुपर्ने, त्यो सरुवा भयो।
ए कहाँ सर? ए ए
सरुवा भएको ठाउँमा 1 महिना जस्तो म गएँ त्यो पछि।
हजुर।
अनि यहाँबाट फेरि त्यस्तै खबर गयो, जोसुवा तिवारीले खबर गर्नु, फेरि भाइ तपाईँ थाई टिचर हो, तपाईँलाई टिचरै म राख्ने थिएँ यहाँ मिल्छ भने भनेर पठाउनु, मसँगै टिचर चाहियो, मलाई सिकाउन सक्ने व्यक्ति चाहियो, तपाईँ सिकाउन पनि सक्नुहुन्छ र सिक्नुहुन्छ जस्तो लाग्यो भनेर पठाउनु भयो।
फेरि ए
अब पर्यो समस्या हेर्नुहोस्, अब त थाई टिचर हो होइन, छोड्ने कि गर्ने, त्यो त अब सजिलो छैन। अनि त्यो सबै सोच्दाखेरि मैले घरमा परिवारहरूलाई पनि
त्यति बेला विवाह भएको थियो तपाईँको?
भयो थियो, दुईवटा छोरा र छोरी थिए।
सल्लाह गर्नुभयो श्रीमती आमा बाबा?
होइन, सल्लाह त मिल्थेन, पटक्कै मिल्थेन, व्यवहारै मिल्थेन।
ए
अब उनीहरू पुरै ऊ अनुसारै थिए, हिन्दू संस्कारमै थिए। अनि स्कुलमा एक हप्ताको छुट्टी मिलाएर म यहाँ आएँ। यहाँ आइसकेपछि जोसुवा अङ्कललाई भेटेँ, होइन। अनि उहाँसँग कुरा त गर्नु पऱ्यो, कसरी बस्ने, अनि भनौँ गरेपछि पैसो कति हुन्छ, महिनाभरि चाहिँ कता बस्ने, डेरा चाहिने भयो होइन, डेरा गर्नु पऱ्यो, कसरी हुन्छ के हुन्छ सबै कुरा गरिसकेपछि उहाँले भन्नुभयो, भाइ 1500 दिन्छु।
डिटेलमा बुझ्नु पऱ्यो नि त। हजुरको चाहिँ तलब कति थियो त्यहाँ?
उहाँ गाउँमै मेरो 2000 भन्दा बढी थियो, त्यो बेलाको 2000 ठुलो कुरा थियो, महिनामा 2000 तलब वहीँ थियो।
ए।
त्यो भाडा तिर्नु पर्थेन, खर्च थिएन, घरकै आटो पिठो खाने, आफ्नै गाउँको स्कुल टिचर, स्कुल गए पनि हाजिरी, नगए नि हाजिरी लाउन पाउने होइन। गाउँमा पूजा भयो भने स्कुलै बन्द गरिदिने, गाउँकै हेडमास्टर बाहुन मास्टर भनेपछि त मजा थियो एकदम, आली मुहाली थियो।
सबै आफ्नै हालिमुहाली थियो।
बाहुन मास्टर भनेपछि त्यसै आज स्कुल छोराछोरी पठाउँ नपठाउँ भन्यो भने नपठाऊ भनिदिए भयो, के गाउँको ऊ एउटा के भन्ने राजै भनौँ।
ए। राजै भनौँ न, हजुरले जे भने नि हुने।
अनि त्यसो थियो भाइ। त्यसपछि यहाँ आइसकेपछि उहाँले 1500 भन्नुभयो। अनि दुईवटा कोठा चाहिने भयो, बच्चा बच्ची छन्, एउटा खाना पकाउनु पऱ्यो, सुत्न पऱ्यो, सबै चाहियो, दुईवटा कोठा लिनुपर्ने अवस्था भयो। अनि दिनभरि उहाँ जोसा अङ्कलसँग बगरमा बागबजारमा बसेँ, क्याम्पस क्रुसेडको अफिसमा। बेलुका नयाँ गाउँमा आएर धनुगिरी दाईकोमा बसेँ।
हजुर।
धनुगिरी भन्ने त्यहाँ एकजना नयाँ गाउँ चर्चको एल्डर, घर प्युठान हो उहाँको, म प्युठानको, म सल्यानको भएको कारणले पनि अलिकता एट्याचमेन्ट पनि भयो हाम्रो। अनि उहाँको श्रीमतीले पनि भाइ जस्तो माया गरेर अनि खाना बस्न व्यवस्था पनि मलाई उहाँसँगै सजिलो भयो। अनि बेलुका धनुगिरी दाईले भन्नुभयो, भाइ यो 1500 धेरै ठुलो कुरो हो, गाउँको 2000 त त्यो त पापको धन हो भाइ, लोभको धन त्यो त, यो त प्रभुमा प्रार्थना गरेको पैसा भाइ, यो त ठुलो कुरा हो, यो त आशिषको पैसा हो भाइ।
ए। हजुर।
ओहो, कता कता क्या भित्र काउकुती लाग्यो क्या होइन, यो त कति के कुरा गर्नुभयो दाइले, 1500 भन्दा त 2000 सानो कसरी होला, तुलनात्मक रूपले त ठुलो कुरो हो नि, तर दाइले त यो ठुलो कुरो भन्नुभएछ।
ओहो।
मलाई त जोस आयो, ल दाइ म घर गएर केटाकेटी लिएर आउँछु, मलाई कोठा बनाइदिनु पऱ्यो कहीँ, म त यहाँ अब टिचर त कहीँ, उहाँ पनि टिचर यहाँ पनि टिचर भयो, म उहाँ राजीनामा दिएर आउँछु भने।
ए।
गएँ जोसिएर गाउँ गएँ, हेर्नुहोस् राजीनामा गएँ दिएँ, स्कुलमा शिक्षा शाखामा गएर दिएँ, स्वीकृति भएन।
ए।
ए क्रिस्चियन भयो नि पढाउनुहोस् न, के फरक पऱ्यो र, जुनै धर्मले पनि टिचर त के फरक पऱ्यो र भनेर शिक्षा शाखामा जिसिएले भन्छ हेर्नुहोस्। त्यो बेला थाई टिचर गाह्रो थियो, पाउँथेन।
ओहो।
अनि मेरो पालो राजीनामा लेखेँ, स्वीकृत भए हुन्छ नभए नहुन्छ भनेर केटाकेटी जबरजस्ती बोकेर भयो।
बोकेर आउनु।
राति दिउँसो भए त बुवाहरूले दाईहरूले दिनुहुन्न नि त ल्याउन नानी केटाकेटी, फेरि राति त्यति बेला गाडीको बाटो पनि थिएन, एउटा मान्छेलाई भरिया बनाएर नानी बाबुको पोको पोकन्तर पारेर आफूले बिहान झिसमिसेमा केटाकेटी उठाएर हिँडेँ।
ए। ओहो।
बुवा त्यति बेला कुनै जजमान काम गर्न बाहुनको जात हेर्नुहोस् है, उही त हो नि, घरमा हुनुहुन्थेन, आज बुवा हुनुहुन्न भने दाउ छोपेर अनि एक दिनभरिको बाटो हिँडेर बेलुका बासो बस्ने, त्यसपछि भोलिपल्ट बिहान बस चढ्ने, दाङको तुलसीपुर निस्कनलाई सल्यानको शीतलपाटी भन्ने ठाउँमा बस चढ्न पाइन्थ्यो।
ए।
शीतलपाटी भन्ने ठाउँमा आएर बासो बसियो। अनि केटाकेटीहरू जाम किन जाम वचन मान्दैन, रुन्छन् हेर्नुहोस् होइन, कहाँ लिएर बेच्ने हो भन्छन्। अब गाउँमा त्यसो भनिराखेका रहेछन् क्या उनलाई, त्यसलाई आयो तेरो बुढो आयो भने त लान्छ बेच्छ, तँलाई फगाउँछ होइन, विभिन्न किसिमको कुरा लगाइराखेका उनीहरू त साँच्चीकै गाउँलेले भन्थे हो रहेछ भन्ने जस्तो नि भएको छ, फकाइरहेको छु भनिरहेको छु मान्दैनन्।
सबै नेगेटिभ कुराहरू हालिदिएर रहेछन् होइन? ओहो।
तर सम्झाउँदै बुझाउँदै सम्झाउँदै बुझाउँदै पोखरा ल्याएँ। ल्याइसकेपछि अब नयाँ सिर्जना कोठा सारा यताउता बसियो। अनि 4-5 दिनपछि सबै सेटल गरिसकेपछि क्याम्पस क्रुसेडमा टिचिङ गर्ने मौका दियो।
ए।
3 महिनाको तालिम सकेँ मैले पहिला, त्यही 3 महिनाको तालिममा सिकाउने मेरो लागि एकदमै गाह्रो थियो भाइ, किनभने त्यो विषय मभन्दा विद्यार्थी बाइबलमा टाठा थिए, अनुभवी थिए।
हजुर। ए। ओहो। ओहो।
अनि मलाई उहाँले जोसुवाले पहिला कोचिङ गर्नुहुन्थ्यो अफिसमा, भाइ आज तपाईँको विषय यो हो, यसो गर्नुहोस् भन्नुहुन्थ्यो।
ए।
अनि खाना बस्दा गफ गर्दा अरू बाटोमा हिँड्दा पनि उहाँले मलाई कोचिङ गर्ने सधैँ, क्या आउने विषयको प्रेयर तपाईँले यो गर्नुपर्छ है भाइ भन्ने। तर दिनभरिको रेगुलर प्रेयर त मलाई हुन्थेन, हप्तामा एउटा दुईवटा पारिदिनुहुन्थ्यो।
ए हजुर।
अनि अरू स्टाफहरू पनि थियौँ। अनि उहाँसँग धेरै सिक्न पाएँ।
ए।
2 वर्ष म त्यहाँ टिचर गरेँ, क्याम्पस क्रुसेड फर क्राइस्टमा 2 वर्षको काम गरिसकेपछि मैले जुन पत्राचार गरेको संस्था थियो नि, नेपाल सुसमाचार प्रचार केन्द्र, त्यो संस्था नयाँ गाउँ चर्चमा जाने अगुवाहरू धेरै, त्यो संस्थामा काम गर्ने कर्मचारीहरू, संस्थापक पनि नयाँ गाउँ चर्चकै, मलाई पनि नयाँ गाउँ चर्चमै लिएर सदस्यता त्यहीँ दिलाउनु भयो।
ए। ए हजुर। ए
अनि त्यहाँ मलाई तुरुन्तै डिकनको जिम्मा भयो। तुरुन्तै भनेर आएकै भोलिपल्ट त होइन, केही लगत्तै, केही समय लगत्तै डिकनको जिम्मा भयो।
केही समयपछि।
अलिकता टाढो बाटो भाइ क्याम्पस क्रुसेडको एउटा टिचर पनि हो, गाउँमा पनि टिचर गरेको, प्रचारमा पनि ठिकै छ, डिकनमा राखौँ भनेर उहाँहरूको समितिले, बोर्ड समितिले डिकनमा नियुक्त गर्नुभयो।
हजुर।
अनि डिकनको सेवा लगभग लगभग 8-10 वर्ष गरियो। अनि पछि त्यसपछि एल्डरको जिम्मा पनि पाएँ होइन। एल्डर अघि भनिहाल्नुभयो, पास्टर पछिको एल्डरको जिम्मेवारी हो, पदीय जिम्मेवारी पनि हो।
हजुर।
अहिले पनि लगभग 6-7 वर्ष एल्डर भएको भयो।
अनि हजुरको श्रीमती अनि बच्चा बच्चीले चाहिँ कसरी कन्भिन्स गराउनु भयो बिस्तारै?
हजुर, त्यसपछि अलिकता फेरि अलिकता खुसी लाग्यो। अलिकता पछि फर्किँदा फेरि भन्छु, गाउँबाट मैले यहाँ लिएर आइसकेपछि यहाँ आमा दिदीबहिनीहरू, सीता पौडेल भन्ने हुनुहुन्थ्यो, विशेष दिदीबहिनीको जिम्मेवारीमा नयाँ गाउँ चर्चमा, उहाँले नै नेपाल सुसमाचार प्रचार केन्द्र सुरु गर्नुभएको।
हजुर।
एक हिसाबले आत्मिकी आमा उहाँलाई बनाए हुनुभयो पनि एकदम मेरो बाध्यताले पनि, किनकि उहाँहरूबाटै प्रभु पाएँ नि त, एक हिसाबले पत्राचार गर्ने मौका पाएँ। रेशमराज पौडेल आत्मिकी पिताका रूपमा मैले उहाँलाई स्वीकारेँ होइन।
हजुर।
अब जन्म मलाई दिने कोही व्यक्ति भए तापनि आत्मामा त उहाँहरू नै हुनुभयो।
हो।
उहाँहरूसँग रहँदा अनि उहाँहरूकै जिम्मा दिएँ, ल हजुरहरूले फलोअप गरिदिनुहोस्। एउटा छोरो र छोरी छ सानो, अब यो बच्चा अब एकै नजिकमा छोरोलाई पढाउँला, तर श्रीमतीलाई हजुरले फगाइदिनु पऱ्यो, बुझाइदिनु पऱ्यो, भनिदिनु पऱ्यो, मान्दै मान्दैनन् भने। आइसकेपछि 1-1.5 महिना लाग्यो फगाउन, किनकि उनी एकदमै नेगेटिभ छन् कि गाउँबाट ल्याएको, अब गाउँमै भनिसकेको छ नि तँलाई बेच्छ उहाँ लिएर, तँलाई श्रीमती भन्दैन, अर्कै कुइरेनी श्रीमती बिहा गर्छ यसले भनेर गाउँमा भनिदिएका।
ए ए ए
यो त कुइरेको धर्म मान्यो, नेपाली श्रीमती त हटाउनुपर्छ अनि कुइरेनी बिहा गर्नुपर्छ भनेर लगाइदिएका होला जस्तो उनलाई भइराखेको हेर्नुहोस्। पछि यहाँ उनले पनि बुझ्दै गइन्, सङ्गतिमा बसिन्, दिदीबहिनीको जाने, प्रार्थना सङ्गति यताउता जाँदा जाँदा उनले पनि बुझिन्, पछि स्वीकार गरिन् प्रभुलाई।
ए हजुर।
र 2-3 6 महिनाभित्रमा बप्तिस्मासम्म भयो उनीको।
ए उहाँले पनि अनि स्वीकार्नुभयो।
हजुर, स्वीकारिन्। अनि हामी परिवार, मेरो तर्फको परिवार भनौँ, भाइपट्टि बुवाहरू त अब गाउँबाट बुवाहरू त पछि पछि खोज्न आउनुभयो नि त फेरि।
ए हो, कति समयपछि आउनुभयो?
त्यति बेला पनि बुवा हामी यता आइसकेपछि बाटोसम्म आउनुभयो, जहाँ हामी बासा बसेका थियौँ त्यहाँ।
ए हजुर हजुर।
बासा बसेका ठाउँमा आइसकेपछि बासा बसेको जुन होटेल थियो त्यो अलिक चिनेका मान्छेको थियो क्या, नाता पर्ने मान्छेको होइन, चाहिँ मामा भन्छु म उनलाई होइन, उनले अब मेरो बुवालाई भिनाजु भन्ने, ए भिनाजु चिन्ता नगर्नुहोस्, हाम्रो भान्जा तपाईँभन्दा टाठो छन्, कहीँ केही गर्दैन, फर्किनुहोस् घरतिर भनेर हिन्दू भन्नु हो नि त।
ए हजुर। ए हजुर। ए
ए क्रिस्चियन त राम्रो धर्म, मैले इन्डिया जाँदा कहाँ सुनेको थिएँ, कहाँ देखेको थिएँ, कहाँ चर्चको नजिकै बसेको थिएँ, उसले त मजाले काउन्सिलिङ गरिदिएछ बुवालाई, मामाले गरिदिनु भयो भनौँ न, राम्रै भयो।
ओ राम्रै काउन्सिलिङ गरिदिनु भएछ।
अनि हाम्रैमा बसेर गएको बच्चा बच्ची कति माया गर्दै लिएछन्, भान्जा त टाठा छन्, कहीँ चिन्ता नगर्नुहोस्, अब त्यहाँबाट फर्काइदिएछ।
ए
अर्को लगभग 5-6 महिनापछि एउटा खबर सुन्नुभएछ क्या बुवाले, एकजना व्यक्तिले भनेछन् कि भनौँ पोखरा आएर फर्कियो होला नि गाउँले मान्छे हुइका, बाजे मैले त तपाईँको बुहारी र साना नाता नातिना देखेँ त्यो पोखराको बजारमा, बाहुनी मेरो श्रीमतीलाई उनले भनेको बाहुनी नानी चाहिँ सेता लुगा लगाएकी, छोराछोरी दुई हातले डोर्याउने माग्दै हिँडेका देखेँ मैले त, बर्बाद भएछ बाजे भनेर भनिदिएछ हेर्नुहोस्।
हजुर। ए ए
त्यो सुनेपछि कस्तो हुन्छ, बुवा त त्यसकै घरबाट त्यसैसँग 100-150 रुपियाँ ऋण मागेर घर नगएरै यता आउनुभयो, पोखरा आउनुभयो है।
ए
पोखरा आइसकेपछि त कहाँ ठेगाना त थिएन उहाँसँग। अनि पोखरा आइसकेपछि धेरै चर्च घुम्नुभएछ।
ए
कसैले मलाई त्यतिखेर नामबाट चिन्ने कुरो नै भएन, नयाँ नयाँ भयो हिसाबले।
हजुर
बल्ल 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 दिनभरि खोजिसकेपछि नयाँ गाउँ त्यहाँ हामी बसेको ठाउँमा आइपुग्नु भयो। आइपुगेपछि ठ्याक्क लगभग लगभग बिहान 10-11 बजीतिर म खाना खाएर क्याम्पस क्रुसेडमा टिचिङ गर्न जाने।
हजुर।
ठ्याक्क मैले खाना खाने भने थालमा खाना राख्दै गर्दा बुवा त ढोकाबाट आधा शरीर बाहिर आधा यसो के ढोकाको पल्ला पल्टाएर, मलाई त हो होइन एकैचोटि बुवाको अनुहार देखेँ कि सोच्दै नसोचेको कि होइन के भयो के भयो होइन, बुवा आउनुभयो अनि त्यो के त्यो सपना हो कि विपना हो भयो, सोचेकै छैन, सम्झनै छैन।
ए एकदम खुसी लाग्यो।
अनि बुवा आउनुभयो, अनि उहाँले त जुन सोच्नुभएको थियो नि गाउँबाट, छोरो मऱ्यो, सेता लुगा लगाएर चाहिँ मऱ्यो, मारिदिए, अब भनेको मानेन होला, मारे, अब विदेशीहरूले मारे, यो त विदेशी धर्म। अनि उहाँको सोचाइ आएर भित्तामा यसो अडेर थपक्क बसेर यसो सुस्केर हाल्नुभयो। अनि खाऊ खाऊ भन्नुभयो। म चाहिँ त्यति बेला त्यही फोन थिएन हेर्नुहोस्, फेरि साइकलमा कुदेर माथि गएँ क्याम्पस अफिसमा। हाम्रो त्यति बेला लामाचौरमा थियो।
हजुर।
अनि त्यहाँ गएर जोसा अङ्कललाई भने बुवा आउनुभएको छ, म आज छुट्टी लिन्छु भने। ए भाइ नआएर भोलि भनेको होइन त्यो बुवा आए भए त बस्नु पर्दैन घरमा, माया गरेर बढी माया गर्नुहुन्थ्यो। नआए नि हुन्थ्यो नि, हामी थाहा पाएले त बुझ्थ्यौँ, भोलिपल्ट यहाँ भनिहाल्नुहुन्थ्यो नि भन्नु। अनि ठिकै छ भने फर्केर आएँ घरमा। अनि बुवाले सबै यति वृत्तान्त बताउनु भयो हेर्नुहोस्, ल यसो भन्यो उसो भन्यो, त्यो फलानाले यस्तो हुने।
ए।
मैले भने सेतो लुगा अहिलेसम्म लगाएको छैनन्, माग्न आजसम्म गएको छैन, त्यो कोलाई देख्यो त्यो मान्छेले, त्यसलाई धेरै धन्यवाद, राम्रो होस् फल्दो फाप्दो होस् भने मैले। है त्यसको त नासै होस् भन्न लाग्नुभयो। त्यसो भन्नु भएन, त्यसले त्यो नभने हजुर आउनुहुन्थेन नि त, यो त भलाइ भयो नि, हाम्रो भेटघाट भयो, कति खुसी कुरो हो भने बस्यौँ त्यो दिन एक्लै।
हो। बुवा एक्लै आउनुभएको रहेछ होइन?
त्यसको 3-4 दिनपछि भाइ गण्डकी बोर्डिङमा एनसिएफको राष्ट्रिय सम्मेलन थियो, अगुवा प्रतिनिधि सम्मेलन गण्डकी बोर्डिङमा।
ए।
त्यो बेलामा 51 सालतिर हो कि 50 सालतिर होला, होइन 49 सालतिर हुनुपर्छ। अनि गण्डकी बोर्डिङमा 6 दिनको सम्मेलन थियो। मेरो पुरा पालो बुवालाई लिएर यहाँ जाम दिनुहोस्
ए।
माथि थियौँ त्यही गण्डकी बोर्डिङमा सम्मेलनमा पुरा बस्नुभयो। त्यति बेला मङ्गलमान महर्जनहरू होइन, ठुला ठुला व्यक्तिहरूको वचनहरू सुन्ने मौका पाउनु, पोखराका अगुवाहरूलाई भेटाइदिएँ। अनि धेरैजनासँग डिल गर्नुभयो। त्यहाँ चुरोट छैन, खैनी छैन, रक्सी छैन होइन। गाउँमा एक रात पूजा होइन, गाउँमा एक रात पूजा गर्नेको घरको वरिपरि दिशा पिसाब हेर्नुहोस्, त्यहाँ भाँट भैलो हेर्नुहोस्, तरुनी बस्ने छट्टिने भरस्टिने नाच गान जहाँ रक्सी चुरोट गाँजा भाङ धतुरो गाउँमा त भरस्ट हुन्छ नि त एक रातको पूजामा।
कुनै हावा छैन।
तर यहाँ 6 दिनसम्म त्यस्तो केही पाउनु भएन, एकदम सभ्य शिष्ट खाना बस्न क्लासहरू त्यहाँ भएका ती प्रवचनहरू भनौँ न, धार्मिक प्रवचनहरू उहाँ एकदमै मक्ख हुनुभयो।
ए।
ओहो यो त राम्रो पो रहेछ,
अँ।
यो
सकारात्मक प्रभाव पर्यो उहाँलाई।
त राम्रो माने रहेछ छोराले त, यो त झन् म त गाउँमा त मऱ्यो खतम भयो भनेर त रिस उठिरहेको थियो, यो त राम्रो गरेर रहेछ भनेर झन् खुसी हुनुभयो।
अँ।
अनि बुवा खुसी हुनुभयो। यहाँ बुवा अलिक पाको उमेरकै पनि हुनुहुन्थ्यो त्यति बेला, लगभग 70-75 वर्षको हुनुहुन्थ्यो होला। अनि यहाँ विजय प्रधान दाई फिजियोथेरापी र हड्डी उ गर्ने, उहाँलाई पनि भेटाएर जचाएँ। उहाँले पनि अलि शरीर दुखाइको सुईहरू केही दिनुभयो, हड्डी दुखाएको सुईहरू दिनुभयो, राम्रै भएर घर पठाइयो कि खुसी हुनुभयो। त्यो एउटा परिवारलाई कसरी प्रभुमा ल्याइयो भन्ने कुराको एउटा पाटो भयो। अनि त्यसपछि 2 वर्ष क्याम्पस क्रुसेड काम सेवा गरिसकेपछि नेपाल सुसमाचार प्रचार केन्द्रले तालिम गर्ने सुरु गर्यो।
ए।
तालिम हामी पनि पत्राचार गरे, जस्तै मैले गरेको थिएँ त्यस्तै धेरै व्यक्तिले गरेका थिए कि ती व्यक्तिहरूलाई तालिम दिने, अब बोलाउने, पत्र काट्ने, बोलाउने, जति आउँछन् देखेको छैन चिनेको छैन, पत्राचारबाट कनेक्सन छ, जति आउँछन् तिनीहरूलाई तालिम दिने, एक हप्ताको तालिम दिने भन्ने कुरा सुरु भयो।
हजुर। ए।
तालिम त दिने टिचर चाहियो। अनि उहाँले पनि हाम्रै फलोवर भाइ, हाम्रै प्रोममा ल्याएको भाइ छ नि त, रामप्रसाद भाइ छ, त्यो भाइलाई अनुरोध गरौँ जोसासँग भनेर यता ल्या भनेर कुराकानी गर्नुभयो रेशम अङ्कल र जोसाहरू सीता आन्टीहरू मिलेर कुराकानी हुन्छ, ठिक छ भाइलाई त्यहाँ हामीले जानुहोस् भन्नु जुन खुसीको कुरा हो भन्नुभयो। अनि म फेरि यता तालिम केन्द्रमा सुरु गऱ्यौँ, तालिम केन्द्र सुरु गऱ्यौँ, तालिम विभाग भनौँ न। अनि एक हप्ताको तालिमको सुरु गऱ्यौँ।
हजुर।
मेची महाकाली नेपाली पत्राचार गरेका नेपालीहरू नेपाल बाहिरका भए नि दार्जिलिङ सिक्किम
त्यो पत्राचार कसरी, त्यो ठेगाना चाहिँ कसरी पत्ता लगाउनुहुन्थ्यो तपाईँहरूले?
त्यो यस्तो थियो, त्यो कोर्सभित्र एउटा खाली पेपर हुन्थ्यो, त्यो खाली पेपरमा साथीका नाउँ लेख्ने।
ए।
जस्तो मानौँ तपाईँलाई पत्र आयो, पाउनुभयो, तपाईँले पाएको पत्रभित्र एउटा स्लिप छ, त्यो स्लिपमा 7-8 जनाका नाउँ लेख्ने ठाउँ छ।
मैले रेकमेन्ड गरिदिने।
तपाईँको आफ्नो साथीभाइ छिमेकीका नाउँ लेख्न सक्नुहुन्छ, जबरजस्ती भयो भने सोधेर भयो भने नसोधेर पनि लेख्नुहुन्छ।
ए। अँ।
तिनीहरूलाई फेरि हामी कहाँ त्यो पत्र आइपुग्छ तपाईँले एन्सर लेख्दा, अनि तिनीहरूको नाउँमा पत्र पठाइन्छ।
ए।
उनीहरू त खुसी हुन्छ, तपाईँले पठाएको थाहा पायो भने ठिकै छ, थाहा पाएन भने त आफ्नो नाउँमा आयो, चिठी आफ्नो नाउँमा पाउनु गौरवको कुरा हो हामीहरूलाई। त्यति बेला यस्तो चिठीहरूको माहौल पनि थिएन, कम्ती कम्ती हुन्थ्यो, ऊ इन्डियातिर लाउरेले लेख्ने हो चिठी। अनि त्यो त्यसरी हामीले नाम पाउँथ्यौँ। अनि सुरु सुरुमा उहाँले त उहाँहरूको इतिहास भनाइअनुसार के छ भने युवा मञ्च, गोर्खापत्र होइन, विभिन्न पत्र पत्रिकामा नाम ठेगाना हुन्छ नि त व्यक्तिहरूका, त्योमा पठाइदिने, कलेक्सन गर्ने पठाइदिने।
ए। ए।
कति कति त पत्राचार गर्नेहरू हुन्छ नि, मनपर्ने विषय प्यानपाल अथवा पत्राचार अथवा साथी बनाउने हुन्छ नि, त्यस्ताहरूको नाउँमा पठाइदिने।
अँ।
100 जनामा 20 जना त मजाले रेस्पोन्स गर्छ, अनि तिनीहरूका नाउँमा फेरि पत्राचार गर्ने, उनीहरूले अरू अरू पठाइरहेको छ, घरिघरि त्यो क्रम दोहोरिन्छ।
हजुर। ए।
त्यस कारणले एकदमै पत्राचारको काम व्यापक थियो। लगभग मैले 16 वर्ष नेपाल सुसमाचार केन्द्रमा तालिम विभाग र त्यसपछि गएर यो पत्राचार विभागमा काम गरेँ।
अनि
त्यसपछि त्यहाँनिर के भयो भनेदेखि तालिम दिने, तालिमकै अवस्थामा कोही कसैले ग्रहण गरेमा ग्रहण गराउने, ग्रहण गरेर पनि अझै उत्सुक भएर बप्तिस्मा चाह्यो भने बप्तिस्मा पनि दिने, व्यापक काम भयो।
हजुर। हजुर।
मेची महाकालीमा अहिले नेपाल सुसमाचार प्रचार केन्द्रले यति काम गरेको छ।
ए।
तपाईँ जानुभयो भने सायद 70।
हजुरको त्यो 16 वर्षसम्म काम गर्दाखेरि जुन तलब थियो नि 1500, त्यही नै रह्यो कि बढ्दै गयो पछि गएर?
हजुर हजुर, होइन त्यो त उतिखेरै बढ्यो, उतिखेरै भनेर 3 महिना जस्तो पछि जोस अङ्कलसँग सोध्नुभयो उहाँले, भाइ के गर्नुभएछ भन्दा 1500को 150 त दशांश गइहाल्यो, सुरुमै दशांश छनाउनु पऱ्यो, प्रभुलाई दिनै पऱ्यो।
ए। हजुर। ए। हजुर।
अनि त्यसपछि 400को दुईवटा कोठा थियो, 200-200 तिर्थेँ मैले त्यो बेला, 400 ढलान कोठाहरू थिए, 400 रुपियाँ त्यो जान्थ्यो। एउटा सेकेन्ड ह्यान्ड इन्डियन त्यो
साइकल।
साइकल सेकेन्ड ह्यान्ड किनेको थिएँ 400मा, त्यो अलिअलि किस्ता तिर्थेँ।
हजुर। ए।
गर्दा 3 महिनासम्म मेरो ब्यालेन्सै भएन, ब्यालेन्स भन्दा नि पुरा भएन क्या, माइनस भयो, पुगेन, अर्को महिना तिरौँला अर्को महिना तिरौँला भयो 3 महिना जति।
अह। पुगेन भनौँ न। ए।
अनि उहाँले सोध्नुभयो, भाइ कसरी चलाइराख्नुभएको छ पैसा भन्नु, यसो यसो भएछ, गाह्रो भएछ भने। ए चिन्ता नगर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु महान हुनुहुन्छ भन्नुभयो। अनि उहाँ भोलि कि पर्सिपल्ट जस्तो रिपोर्ट के केही अफिसियली कामले काठमाडौँ जानुपर्ने, फर्केर आउँदाखेरि हाम्रो क्याम्पस केन्द्रीय अफिस काठमाडौँ थियो।
ए हजुर।
भाइ खुसीको खबर, तपाईँलाई ठ्याक्कै 15,000 थपियो भन्नुभयो।
15,000?
1500 क्या, ठ्याक्कै 1500 थपियो, 1500 थियो 3000 भयो, 3000ले तपाईँले राम्रो मेन्टेन गर्नुहोस् है भाइ भन्नुभयो।
1500। ए, भनेपछि 3000 भयो।
खुसी लाग्यो होइन, मजा आयो, 100% बढ्यो।
हो,
अनि त्यसरी धेरै समय त्यसरी काम चलाइयो गइयो।
बढ्दै जानुभयो।
त्यसपछि 2 वर्षसम्म काम गर्दा त्यही 3000 मात्रै थिएन, पछि थपिँदै पनि गयो, थपिँदै गयो। र अब फजुल खर्च थिएन होइन, परिवारमा चाहिने खर्च हो, खाना, नानीहरू भर्खरकै थिए, बच्चा बच्ची सानै थिए, पढाइ खर्च पनि त्यति समस्या थिएन सुरुमा।
हजुर।
त्यसले पुर्याउँदै अथवा थपिएको एक दुई पैसाले व्यवस्थापन गर्दै गरियो। र पछि नेपाल सुसमाचार केन्द्रमा आउँदा त्यहाँ पनि राम्रै थियो। त्यहाँको स्केल क्याम्पस क्रुसेडको भन्दा फरकपनै थियो अलिक। क्याम्पस क्रुसेडमा कहिले कहिले स्टाफले आफै रेज गर्नुपर्ने, उठाउनु पर्ने, डोनर खोज्नुपर्ने अवस्था थियो भने त्यहाँ थिएन त्यो समस्या।
ए।
त्यहाँ त्यो दौडधुप चाहिँ रेशम अङ्कल, सीता आन्टीहरू उहाँहरू बोर्ड समितिले गर्थ्यो दौडधुप आर्थिक कलेक्सनको लागि। हामीहरू काममा खटिनु पर्थ्यो।
ए।
कहिले कहिले फिल्डमा मेची महाकाली जताततै जानुपर्ने, पत्राचार जस्तो मानिलिनुहोस् हजुर घर कञ्चनपुर छ, हजुरले अहो तपाईँलाई भेट्न मन लाग्छ, तपाईँको कोर्स मैले पुरा गरिसकेँ, अब भेट्न पाइन्न भनेर लेख्नुभयो चिठी भने तपाईँलाई भेट्न हामी पुग्ने, कञ्चनपुरै पुग्दिने।
ए।
त्यस्तो किसिमको एउटा भेटघाट पनि कार्यक्रम थियो, गऱ्यौँ।
माहौल
भेट्ने दौरा टोली पनि दौडधुप गरियो, गऱ्यौँ। 16 वर्ष त्यहाँ काम गरेँ।
हजुरको बुवाको कुरा गरौँ न फेरि, कति समयसम्म राख्नुभयो बुवालाई यहाँ?
हजुर। बुवा त्यो बेला त्यो 6 दिनको सम्मेलन थियो, राष्ट्रिय सम्मेलन, अनि त्योमा बस्नुभयो।
हजुर।
त्यसपछि 2-4 दिन बढी बस्नुभयो होला, फर्किनु भयो, जानुभयो गाउँमै।
ए। ए, फर्किनु भयो। अहिले उहाँ हुनुहुन्छ है?
अहिले शरीरमा हुनुहुन्न, बित्नुभयो।
हुनुहुन्न है?
पछि अर्कोचोटि म तालिम केन्द्रमा हुँदा एक हप्ते तालिममा मैले उहाँलाई कञ्चनपुर, हाम्रो नेपाल सुसमाचार प्रचार केन्द्रबाट कञ्चनपुरमा त्रिभुवन बस्ती भन्ने ठाउँमा एक हप्ताको तालिम केन्द्र पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चलकालाई त्यहीँ बोलाउने।
ए।
किन त्यहाँबाट 20 जना 30 जना 40 जना यहाँ बोलाएर भाडा दिएर आऊ, भाडा दिएर जाऊ गर्ने, बरु यहाँबाट 2-3 जना जाउँ, त्यहीँ बोलाउँ, त्यो क्षेत्रका त्यहाँ बोलाउँ, पूर्वका पूर्व बोलाउँ, मध्यका मध्य बोलाउँ भनेर क्षेत्र क्षेत्रमा तालिम पनि सुरु गऱ्यौँ।
हो।
चर्चहरूसँग गएर ठाउँ माग्ने, अनि खर्च वर्च व्यवस्थापन हामीले गर्ने, अनि त्यहीँ बोलाउने, चिठीहरूमा तपाईँहरू यहाँ आउनु होला भनेर बोलाउने।
हजुर। ए।
कञ्चनपुरको त्रिभुवन बस्तीमा बुवालाई बोलाएँ आउनुहोस् भनेर।
ए।
त्यति बेला एमएस राणा भन्ने हजुर,
त्यो सम्मेलन चाहिँ कस्तो बेसिक टाइपको थियो कि?
त्यो त बेसिक ट्रेनिङ हो, बेसिक डिसाइपलसिप ट्रेनिङ भन्ने नै थियो।
हजुर।
त्यसमा बुवालाई बोलाएँ। अनि त्यति बेला नेपाल सुसमाचार प्रचार केन्द्रको डाइरेक्टर भनौँ निर्देशकको रूपमा एमएस राणा हुनुहुन्थ्यो, मुक्त सिंह राणा।
हजुर।
उहाँ नयाँ गाउँमा पनि घर बस्ती हुनुभएको, काठमाडौँ पनि हुनुभएको, ज्ञानेश्वर चर्चको एल्डर पनि हुनुहुन्थ्यो उहाँ।
हजुर।
र अहिले पोखरामा उहाँ चाहिँ रामघाट चर्च जानुहुन्थ्यो।
ए।
अनि नेपाल सुसमाचार प्रचार केन्द्रमा निर्देशक हुनुहुन्थ्यो त्यो बेलामा। अनि त्यो एक हप्ताको तालिम अवधिभर क्लासमा बस्दा क्लासमै सिक्नुभयो बुवाले।
हजुर।
त्यसपछि रात साँझमा त्यही एमएस अङ्कलसँगै बस्ने सुत्ने व्यवस्था मिलाइदिने, भनौँ एउटा रुममा रुम पार्टनरको रूपमा बस्ने, बुवासँग बस्नुहोस् अङ्कल भनेर उहाँलाई मिलाइयो।
ए।
उहाँ पनि व्यक्तिगत काउन्सिलिङमा नम्बर 1 एमएस अङ्कल पनि।
ए। हजुर।
बुवा पनि अब गफ गफ गर्न माहिर हेर्नुहोस् एक हिसाबले, अब त्यो हनुमान गर्न जानेको हो, कुरा गर्न सिपालु।
अँ।
तर यति कन्भिन्स हुनुभयो बुवा कि सातौँ दिनमा बप्तिस्मा कार्यक्रम पनि थियो।
उहुँ।
अब कञ्चनपुरमा जाडोको समयमा चिसोको मौसम थियो, तालिमको समय हामीले त्यहाँ राखेको। उहाँ अरू बप्तिस्मा लगभग लगभग 10-12 जना कति बप्तिस्मा लिने टिम थिए त्यही तालिमका व्यक्तिहरू।
हजुर।
बुवाले पनि म बप्तिस्मा त लिन्छु, तर यो डुब्यो भने त म त मरिहाल्छु, जाडो छ, मलाई छरिदिनु।
ए। ए।
अब अभिषेक शान्ति गरेको चलन नि गाउँमा पानी छर्ने, मलाई छरिदिनु बाबु भन्नुभयो र यामीसँग लानेले छरिदिनु भयो पानी।
ए।
ल बुवा तपाईँलाई यो बप्तिस्मा भयो है भनेर छरिदिनु भयो क्या।
अँ।
तर मलाई लाग्छ उहाँको हृदयमा प्रभुको स्थान थियो थिएन, प्रभु जान्नुहुन्छ बुवाको हृदयमा है। तर गाउँ फर्किसकेपछि गाउँलेले पनि उहाँलाई धेरै हेपे।
ए। क्रिस्चियन भयो बापत।
क्रिस्चियन भयो एउटा कुरो, छोरो क्रिस्चियन भयो दोस्रो कुरो, विविध कुराहरू।
ए।
अनि अर्को कुल मान्ने चलन हुन्छ कि गाउँमा, कुलको चाहिँ पुजारी हुनुहुन्छ क्या बुवा चाहिँ।
हजुर हजुर। ए।
सबैले त्यो धान चामलहरू, रोटीहरू, खिर बनाएर ल्याउने, बोका ल्याएर काट्ने, तिनीहरूको सबै मन्सिदिने, पूजा गरिदिने जिम्मा फेरि बुवाको थियो पुजारी।
बुवाको। ए। अब त त्यो त उहाँले नगर्नु भयो।
अनि तर मानेनन् नि क्या गाउँलेले, तेरो हात त तैँले गर्छौ भने नि तँलाई गर्न दिन्नौँ भनेर क्या। अनि मेरो ठुल्दालाई लिएर गराएछन् कि त्यो पुजारी काम कुलको।
ए। ए। हजुर। उहुँ।
अनि बुवाले ला जेसुकै गरे मर त नि, म छोराले मानेको केही नराम्रो देखेन मैले, होइन, गाई खाएको पनि देखेन, आफूले पनि खाएको छैन, जेसुकै होस् भन्नुभयो, दाइलाई गर्न दिनुभयो, दाइले गर्नुभयो।
उम्। उम्। उम्।
तर पछि बिरामी हुनुहुन्छ भन्ने सुनिसकेपछि म यहाँबाट गएँ, बिरामी पनि जानु पर्यो।
उहुँ।
गएकै दिन बेलुका अब गाउँबाट हाम्रो त्यहाँबाट औषधिमूलक गर्न घोराइ आउनुपर्ने हेर्नुहोस् हस्पिटल।
ए।
एक दिनभरि फेरि त्यही मान्छेलाई डोकोमा बोकाएर बिच बाटोमा बस्न आउनुपर्ने, त्यहाँबाट बस चढेर भोलिपल्ट हस्पिटल भेट्न आउने, त्यति टाढा।
अहँ।
अहिले त गाउँमै गाडी जान्छन्, पहिला थिएन।
हजुर।
अनि मान्छेलाई एउटा मान्छे खोजेँ, अनि डोको काटेर पराल राखेर त्यहाँ माथि बस्ने व्यवस्था बनाएर बोकाएर हिँड्यो। दिनभरि पानी परेको थियो असार साउनको महिना, दिनभरि हिँडेर एक ठाउँमा बासा बस्यौँ, त्यही बासा बसेको ठाउँमै बित्नुभयो।
ए।
अनि मलाई यस्तो लाग्यो कि मेरै त्यहीँ सँगसँगै प्रभुलाई धन्यवाद दिँदै, अहो प्रभु तपाईँले आफ्नो छोरालाई उठाउनु भयो भन्दै प्रार्थना गर्ने मौका पाएँ कि।
उहुँ। ए।
तर मसँग आमा हुनुहुन्थ्यो, दाईहरू, भाइहरू थिए। उनीहरू भन्नाले अहो अप्ठ्यारो भयो के गर्ने होइन, यो कुरो अलिकता कता कता पुग्ला भाइ, म अलिकता के हुन्छ भने त्यति बेला त्यो राति त्यहाँ बित्नुभयो, बिहान त्यो गाउँमा त्यो होटलको मान्छेले छिटो निकाल निकाल भन्न थाल्यो कि।
उम्।
अनि गाउँमा अब अर्कै जात अर्कै धर्म अर्कै मान्छे अर्काको घरमा मरेपछि मन पराउँदैनन्।
उहुँ।
राति नै बाहिर आँगनमा निकाल्यौँ बिहान झिसमिसेमै। अनि नजिकै सानी आमाको घरहरू थियो, साना बुवाहरूलाई खबर पठायौँ, बहिनी ज्वाइँ साथमा भएर ज्वाइँलाई पठाएर बोलाइयो। अनि मैले भने आमालाई, विशेष आमालाई भन्नु पऱ्यो, ठुलो गहिरो खाडल खनौँ, स्याल बिरालोले कोतर्ने अवस्था नआओस्, राम्रो बाक्सा बनाएर राखौँ, यत्रो पानी परेको छ, बाढी आएको छ, समस्या छ।
उम्।
तर आमाले मान्नु भएन कि अब जे भयो नि मैले कसरी गर्ने, तिमीहरूले त सजिलो होला, मलाई सजिलो होला, जलाइदेऊ भन्न लाग्नु।
ए।
अब त्यो मरेको लासलाई त जे गरे नि हो।
उम्।
अनि मैले त्यहाँ टायरहरू, तोरी, मट्टीतेल, दुनियाँदार दाउराहरू किनेँ।
उम्।
दाईहरू साथमै भए पनि दाईहरूलाई खर्च लागेन।
ए।
नजिकै खोलामा लिएर सबै त्यहाँ बजारका मान्छेलाई पनि हारगुहार गरेँ। अब अलिकता होइन पोखरामा हुर्किएको परियो नि त, मान्छेलाई हारगुहार गरेर त दिन्छन्।
हजुर।
अनि शीतलपाटी भन्ने ठाउँमा पनि आफ्ना चिने जानेका पनि छन्, कोही न कोही त चिन्छन्, आफ्नो एरिया हो।
उहुँ।
अनि बोलाएर लौ यसो आपत पऱ्यो हामीलाई साथ दिनुहोस्, हामी यो दुःखको घडीमा साथ माग्छौँ भनेर साथ मागेँ। धेरैले साथ दिए, हेर्नुहोस् धेरैले साथ दिए।
ए।
अनि घाटमा लिएर जलाउँदाखेरि त्यो मेरो सानो बुवाले, सानी आमाको श्रीमान, मेरो आमाको बहिनीको श्रीमानले, ए कपालसम्म फाल, गाली गर्नु।
उम्। हजुरलाई।
मैले भने अब बुवालाई देखाउन कि तपाईँलाई देखाउन कपाल फाल्ने भने, फाल्न कुरो म फाल्दिनँ, बुवाले देख्ने भए कपाल होइन छाला फाल्छु म, बुझ्नुभयो, मेरो सानो बुवा हुन्छ, म तपाईँलाई आदर गर्छु, कपाल फाल्दिनँ।
उम्।
अनि त्यहाँ अरू दाइ भाइ फाल तिम्रो कपाल भनेर कपाल फाले, सोसार गरेँ होइन। यस्तो कुकुर जन्मिनुभन्दा नजन्मेकै राम्रो भन्नुभयो होइन मलाई।
हजुरलाई।
अनि त्यहाँ एकजना काठमाडौँ फ्यान्सी स्टोर भन्नेको साउजी रहेछ, पछि परिचय गरेँ मैले त्यो मान्छेलाई। त्यो मान्छेले भन्यो क्या, होइन गुरु तपाईँले यस्तो भन्नुहुन्न, उहाँको नैतिक अधिकार हो। अहिले त बहुदल पनि आइसकेको छ, 46 सालमा बहुदल आइसकेको थियो, अलि 2-4 वर्ष भएको थियो कि बहुदल आइसक्यो, आफ्नो आफ्नो इच्छा कुरो। मनमोहन भट्टराई मनमोहन अधिकारीका अस्ति बित्दा त छोराहरूले क्रिया गरेनन्, के क्रिस्चियनै हुनुपर्छ र क्रिया गर्नलाई नगर्नलाई आफ्नो इच्छा भइसक्यो गुरुजी भन्नुहुन्न तपाईँले त्यसो भन्नुहुन्न भने।
अधिकारी।
अब म बोल्ने ठाउँमा बोल्ने क्या, परमेश्वरले मान्छे चलाउनु हो, क्रिस्चियन होइन। अलि थम्मर हुनुभयो, नत्र मलाई बेसरी हप्काउनुहुन्थ्यो होला। अनि बेलुका बेलुकातिर भयो, सबै काम सकियो। अनि आमाहरू फर्किने विचार गर्नुभयो। अनि सबैलाई एक एकवटा टर्चहरू कपडाहरू केही किनेर आफ्नो दिएर मैले भने म घर जान्न, म घर किन जाने, अब आमा हुनुहुन्छ म भेट्न आउँछु कुनै दिन, अब म घर जान्न, म नानी केटाकेटी उतै छन् जान्छु भनेर फेरि त्यही ठाउँबाट म यता आएँ, उहाँलाई घर पठाएँ।
ए
अहिले 5-6वटा टर्च लाइट किनिदिएको पनि सानो बुवाले लानुभएछ क्या, पछि दान गर्न लगाउनुभएछ।
ए
त्यो छोरा उसले माइलो हो नि त, माइलाले किनिदिएको टर्च खोइ भने टर्च लाइट के उति बेला टर्च लाइट गाउँमा महत्त्व हुन्थ्यो क्या, महत्त्व, त्यो 5-6वटा दान गर्नुपर्छ त्यो त भनेर लगाइदियो।
एकदम महत्त्व।
पछि उहाँ मेरो काका चाहिँ राजनीतिमा चाहिँ अलिकता राप्रपामा हाबी भएको व्यक्ति, पञ्चायतकालको प्रधान पञ्च पनि हो कि मेरो काका चाहिँ सानी आमाको श्रीमान। अनि पोखरामा सम्मेलन रहेछ यो राप्रपाको, पोखरा आएर भेट्नुभयो कि हामीलाई कोठामा, लगभग 1 वर्ष 1.5 वर्षपछि होला।
ए
अनि कोठामा आएर त्यो सम्झिनु भयो रहेछ क्या, माइला मनमा दुःख मानेछस् होला है, त्यो बा बित्दाखेरि केही भनेको थिएँ नि मैले तँलाई भन्नु।
ए
ए तपाईँ त मेरो बुवा हो, मलाई त तपाईँले भन्न पऱ्यो, मलाई केही पिर छैन, मलाई हजुर नभने कसले भन्ने हो, मनमा केही लिएछ कि छोराले नसोच्नुहोस्। खानापिना बस्न व्यवस्था ट्याकटुक पहिलाको भन्दा इज्जतको साथ गरियो क्या। यहाँ रहँदा सम्मेलन त सभागृहमा थियो उहाँहरूको, अनि त्यहाँबाट बृहत कार्यक्रम अलि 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 ठुलो कार्यक्रम रङ्गशालामा, केही कार्यक्रम देवेन्द्र सभागृहमा थियो।
हजुर।
अनि त्यहाँ ल्याउने लिने जाने, सानी आमालाई लिएर आउनुभयो, साथमा सानी आमा हामीसँग नयाँ गाउँमा बस्नुभयो पोखरामै। अनि 3 दिनको उहाँको कार्यक्रम हुन्जेल दिउँसो उहाँ कार्यक्रममा जाने, खाना बस्न त थियो त्यहाँ, अब त्यो त त्यस्तै हो होइन होटलको। अनि हामीसँग बस्ने गर्दाखेरि उहाँ पनि खुसी हुनुभयो, ए त्यो त राम्रो रहेछ त, यो त कति मजाको हुँदो रहेछ तिमीहरूको यो धर्म त भन्नुभयो। खुसी लाग्छ क्या भाइ होइन, अब देखेपछि पो हुन्छ त नि होइन, मान्छेले देख्दैन त्यत्तिकै आरोप लाउँछ होइन, यो विदेशी भन्छ, यो स्वदेशी भन्छ, यो गाई खाने भन्छ, गाई किन गाई खानु पऱ्यो त नि, यसलाई पो मान्ने हो।
अह,
खाना मन छ भने गाई खाए नि भयो, जसले खाए नि भयो, खाना मन छैन खसी नखाए नि भयो नि, मनै छैन त किन खानु पऱ्यो, त्यो खाने कुरो जान्छ।
जसले खाए पनि भयो। हो नि। अँ।
तर हृदयको कुरा हो क्या यसुलाई मान्ने, यसुलाई मान्ने खानेपिउनेसँग सम्बन्धै छैन, जसले जति आरोप लगाए पनि छैन।
त्यहाँ कुनै रीतिरिवाज केही छैन।
त्यो त यसुलाई मान्ने हो, मेरो उद्धारकर्ता र मुक्तिदाता भन्ने हो। म होइन पापैमा सृष्टि भएर जन्मिएको हो, मेरो आमाले बाइबलमा लेखेको छ क्या, मेरो आमाले पापैमा मलाई गर्भधारण गरेकी हुन्, म स्वभावैले पापी छु, यो पाप मोचन ख्रीष्ट येशूमा हुन्छ भनेर स्वीकार गर्ने कुरो हो क्या येशूलाई मान्ने त। यो खानेपिउनेसँग लाउनेसँग पनि सम्बन्ध छैन।
छैन।
यति ठुलो क्रुस कसैले लाउँछ भने मलाई टाउको दुखाइ छैन, त्यसले मोक्ष छैन, येशूमा छ मोक्ष, येशूमा छ।
यहाँले चाहिँ जुन अन्तिम जुन वाक्यहरू भन्नुभयो नि, यो चाहिँ हाम्रो दर्शकवृन्दहरू कतिले चाहिँ नबुझिकन आरोप लगाउनु भएको छ होला, उहाँहरूलाई चाहिँ ठुलो एउटा चाहिँ मेसेज जान्छ होला। र साथै म हजुरलाई अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, कतिजनाहरू यस्तो हुनुहुन्छ होला जसले चाहिँ येशू ख्रीष्टमा केही आशा भरोसा लिएर चर्चमा आए, केही समय बसे, उनीहरूले पाए पनि केही येशू ख्रीष्टबाट प्रेम पाए, उद्धार मुक्तिको स्वाद पनि चाखे होइन, शरीरमा चङ्गाई पनि भयो, रोग व्याधि पनि निको भयो, तर फेरि उनीहरू ब्याकस्लाइड भए।
हजुर हजुर हजुर।
यस्ता व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। यदि उहाँहरूले पनि यो च्यानल हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई हजुरले छोटकरीमा एउटा मेसेज के दिन चाहनुहुन्छ?
धन्यवाद भाइ। यो मलाई कस्तो लाग्छ भने सायद म पनि त्यो अवस्थामा पुग्थेँ जस्तो लाग्छ।
हजुर।
बल्दै गरेको अगेनको बलिराखेको दाउरा बाहिर निकाल्यो भने निप्छ क्या, तर त्यही दाउरा फेरि भित्र आगो बलिराखेको ठाउँमा हामीले झोस्यौँ भने त्यो बल्छ, काँचो भए नि बल्छ।
झोस्यौँ भने
जति नै मै हुँ भने माहिर क्रिस्चियन भएर 2-4 दिन भयो, 2-4 महिना भएर फेरि फर्केर आफ्नो भनौँ न एउटा माहौलमा पुरानो माहौलमा फर्कियो भने हुर्किन गाह्रो छ। म अहिले जतिको बोल्ने भएको छु, जतिको आत्मिक रूपले बलियो भएको छु, मैले त्यो बेला मेरो पुर्ख्यौली छोडेँ क्या। मेरो भाइहरूले पनि एक महिना बप्तिस्मा, एक महिना तालिम लिए बप्तिस्मा लिएर। क्याम्पसको सुरु 2 महिना तालिम एकजना भाइले पाल्पामा लियो। 2 महिना उच्च चेलापन तालिम साइला भाइले पोखरामा लिए। एकदम राम्रा क्रिस्चियन थिए। तपाईँले जे प्रश्न गर्नुभयो मेरो घरको लागि गर्नुभयो क्या भाइ, तपाईँले त मेरो जीवनको लागि गर्नुभयो।
ए हजुर,
तर मलाई के लाग्छ भन्नुहुन्छ भने म पनि फर्केर गएको भए त्यही हुन्थ्यो क्या। जति नै राम्रो बिरुवा पनि तपाईँले ठुलो रुखको मुनि लिएर रोपिदिनुहोस्, त्यो फर्स्ट आउँदैन।
त्यो बढ्न पाउँदैन।
कि त्यो ठुलो झाङ फाल्नुपर्छ कि त्यो बोट सार्नुपर्छ अर्को ठाउँ। जब त्यो ठुलो रुखको हाराहारीमा आउँछ नि, केही फरक पर्दैन, केही फरक पर्दैन। आफ्नो आफ्नो जिन्दगानी हो, आफ्नो आफ्नो माहौल छ। मलाई लाग्छ जतिजनाले येशूलाई एकचोटि चिन्नुभयो, उहाँले मनले हृदयले येशू छोड्नु भएको छैन जस्तो लाग्छ। छैन। बच्चाले चिनी गुलियो कुरा मिठाई भनेर चिन्यो भने छोड्दैन क्या, पिट्नुहोस् छोड्दैन। तर तपाईँले लट्ठीले हातमा बजाउनु भने त्यो पिरले छोड्ला, तर ध्यान चाहिँ मिठाईमा हुन्छ क्या। येशू ख्रीष्ट त खाने कुरा हो नि, आत्मिक जीवनको त भोजन हो नि, हृदयको त खुराकै हो। येशू ख्रीष्ट चिनेका जति मान्छे छन् ब्याकस्लाइड हुनुभयो, मेरै घरका मेरै भाइ बहिनी ज्वाइँ भिनाजुहरू, उहाँहरूलाई मैले तालिम दिएर बप्तिस्मा लिनुभएको छ। तर उहाँको हृदयमा म कहिले गएर भेट्छु, के येशूलाई तपाईँले छोड्न सक्नुहुन्छ? सक्दैन हुनु। किन त? ए यो माहौलमा कसरी म बाँच्ने, मैले यो नगर्दा म त सासै नफेर्ने सक्ने भइसकेँ म त भन्नुहुन्छ क्या। अनि मलाई लाग्छ अब त्यो जुन विश्वास छ त्यो उहाँको रगतबाट छोराछोरीमा, नाता नातिनामा, उहाँकै घरानाबाट, अब मेरा भाइहरूकै वंशबाट, मेरो वंश यतातिर गयो भने उनीहरूको वंशबाट राम्रा प्रचारकहरू, पास्टरहरू त्यो रगतबाट प्रभुले ल्याउनुहुन्छ क्या, ल्याउनुहुन्छ। खेर जान्न। ख्रीष्ट येशूमा गरिएको सानोभन्दा सानो हाम्रो काम पनि खेर जाने छैन। कोरिन्थीको पत्र बाइबलमा लेखेको छ 15:58 परिश्रम तिमीहरूले गरेको परिश्रम, ख्रीष्ट येशूमा गरेको परिश्रम व्यर्थको छैन, व्यर्थ हुन्न भाइ। हामी व्यक्तिगत हेर्छौँ, तुरन्त हेर्छौँ, अहिलेको अहिले हेर्छौँ होइन। मकै छर्ने बित्तिकै, रोप्ने बित्तिकै टुसा आएर, बोट आएर, कोसा लगाएर, ठुल्ठुला कोसा आएर तुरन्तै भाँचेर पोलेर खान पाए मजा लाग्छ। तर 6 महिना लाग्छ त्यो खान त 6 महिना लाग्छ क्या।
त्यो ठुलो हुनलाई।
त्यस कारण हामीले ती व्यक्तिहरूलाई अहिलेको अहिले एन्सर माग्नु हुँदैन। उहाँहरूलाई हामीले प्रेमै गर्ने हो, ब्याकस्लाइड भए पनि दोस्रो नठान्ने, प्रेम गर्ने। अनि उहाँहरूको जीवनमै सकेसम्म कायापलट हुन्छ आफ्नै भौतिक जीवनमा, भएन भने उहाँको वंशमा येशूको सेवा गर्ने व्यक्ति निस्कन्छ।
हजुर।
यो अनुभव पनि छ, देखेको पनि छु र भइराखेको पनि छ। त्यसले ख्रीष्ट येशूलाई मान्ने भनेको त जिउँदो परमेश्वरलाई मान्ने हो, यो कुनै आकृतिलाई मान्ने होइन, बनावटलाई मान्ने होइन। येशू ख्रीष्टलाई मान्ने भनेको त आमाको गर्भमा आउनुभन्दा पहिलेदेखिको हाम्रो मानवीय स्वभाव जुन पापी स्वभाव छ त्यसबाट मुक्तिको कुरा हो। यो गरेको पाप मेट्ने कुरा पनि होइन, यो लागेको दाग धोएर लुगा सेतो बनाए जस्तो होइन, यो त लुगा बनिनुभन्दा पहिलाको दाग, किनकि स्वभावमा भएको पाप मेट्ने काम। जसरी अब हिन्दू संस्कारमा भन्दा बोका काटियो, पञ्चबली गरियो, दुनियाँदार गऱ्यौँ नि त हामीले, त्यो सबै पाप मोचन होस् भनेर त हो नि।
हजुर।
मैले पाप गर्ने बोको काटेर केबाट पाप क्षमा हुन्थ्यो र? भयो बोको बरु पाप क्षमा भयो होला, केही भएमा थाहा छैन मलाई, किनकि मेरो पाप क्षमा गर्न त मैले काट्नु पर्थ्यो नि त। त्यस कारणले मेरो सट्टामा यसो काटिनु भयो क्या हो। यस कारणले हाम्रो स्वाभाविक पाप, नेचुरल सिन, नेचुरल पाप मेटाउनु नै येशूलाई मान्ने हो। यस कारण ब्याकस्लाइड हुनुभएकाहरूलाई सकेसम्म माया गरौँ, उत्साह दिउँ होइन। मानवीय जीवन हो, म पनि तपाईँको ठाउँमा भए हुन्थ्यो भनौँ, किनभने मानवीयता नाता प्रयोग गरौँ। र उहाँहरूलाई कुनै कारणवश थिचिनै परेकै कारणले, दबावै भएको कारणले, समाजै हाम्रो यस्तै छ त अब के गर्ने होइन, त्यो कारणले भए तापनि प्रभुको काम, प्रभुको शक्ति, प्रभुको गुण खेर गएको छैन है भनेर भनौँ।
लियौँ, उनीहरूलाई सम्झाउँ, त्यस्तो लाग्छ। यहाँ एकचोटि भीमा सानो कुरा गर्नु भने भीमादमा एकजना अङ्कल हुनुहुन्थ्यो, समथिङ नाम नलिउँ, श्रेष्ठ थरको जाति। उहाँ लास्ट अवस्थामा राम्रो तालिम गरेर व्यक्ति प्रभुमा हुर्किएको अगुवापन भएको व्यक्ति अन्तिम अवस्थामा आएर फर्किनुभयो।
ए।
अनि उहाँलाई एकचोटि दुईचोटि फलोअपमा भेट्न गएँ, भेटेँ मैले पोखरामा हुँदा। अङ्कल के तपाईँले अब पुरानो संस्कार मान्नु सक्नुहुन्छ त? कसरी त्यो गाईको गुमुत खाँदाखेरि पचक्क हुन्छ बाबु। येशूलाई चिनेको मान्छे गुमुत खाएर मुक्ति पाइएला त? पाउँदैन त। त्यो त मलखाद बनाउने हो, कम्पोस्ट बनाउने हो, बारीमा हाल्ने चिज हो, होइन? शरीरमा कतै लागिहाल्यो भने साबुन पानीले धुने चिज हो। त्यो त शरीरबाट विकार तत्त्व हो नि त कुनै पशुको। त्यो खाने चिज त होइन। हामी जस्तो यस्तो परमेश्वरै बोकेर हिँड्ने शरीरले कहाँ त्यो फोहोर चिज खाने हो त? तर उहाँले पनि त एकदम पचक्क भएर आउँछ बाबु, खानै मन लाग्दैन। येशूलाई चिनिसकेको हो नि त।
हो।
अनि भन्नुहुन्थ्यो किन मान्नुभयो त? अब मेरो भाइले मेरो आमाले मलाई त बसी खान दिएनन् भन्नु हो। मलाई लाग्छ येशूलाई चिनेको मान्छेले हृदयबाट हार्दैन, दिमागबाट परिस्थितिबाट हार्ला, हृदयबाट हार्दैन।
हार्ला।
त्यसकारण ब्याकस्लाइड कोही हुनुभएको छ भने परिस्थितिले क्षणिक घटनामा हुनुभयो,
तपाईँ फेरि पुनर्स्थापित हुन सक्नुहुन्छ।
हुन सक्नुहुन्छ, हुनुपर्छ, हुनैपर्छ। यदि उहाँ हुनुभएन भने उहाँको वंश चाहिँ हुन्छ, खेर जानु।
हुन्छ, आमेन। हुन्छ, दाजुले आफ्नो अमूल्य समय लाइफ न्युज टेलिभिजनलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दाजु।
हुन्छ, धन्यवाद। अन्तमा त्यही भन्छु, येशू ख्रीष्टमा उद्धार छ, मुक्ति छ र जीवन छ। यो मेरो लागि मात्रै होइन, हामी सबैको लागि हो। येशू ख्रीष्ट सबै मानिसको लागि, त्यो सबैमा तपाईँ पर्नुभयो, म परेँ, सबै परिन्छ। सबैको लागि येशू ख्रीष्ट बलिदान हुनुभयो। त्यो बलिदान स्वीकार गरौँ र उद्धार र मुक्ति पाऊँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। धन्यवाद यो मौका दिनुभएको लागि मेरो तर्फबाट पनि।
हुन्छ, जय मसीह।
जय मसीह।
दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद छ। यहाँले पनि आफ्नो अमूल्य समय लगाएर यो लाइफ न्युज च्यानललाई हेरिदिनु भएको छ। साँच्चै नै म हाम्रो लाजरस दाजुले भन्नुभए झैँ यदि कोही प्रभुमा आएर फर्किनु भएको छ र कोही आउँदै आउनु भएको छैन भने कृपया एकचोटि प्रभु येशू ख्रीष्ट साँच्चै नै चाख्ने चिज हो, खाने चिज हो, उहाँलाई तपाईँले खाएर चाखेर हेर्नुहोस्, उहाँले तपाईँलाई निराश पार्नुहुने छैन। उहाँ मात्र होइन, संसारमा अनगिन्ती यस्ता व्यक्तिहरू छन् जसले चाहिँ येशू ख्रीष्टलाई साँचो रूपमा, येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेर उहाँहरूको जीवन नै सफल भएको छ। यति भन्दै आजको लाइफ न्युज च्यानलको जीवन गवाई समाप्त गर्ने अनुमति चाहन्छु र आगामी भिडियो पनि यस्तै यस्तै व्यक्तित्वहरूलाई लिएर तपाईँहरूको सामु सुसमाचारको खातिर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।